यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव कुमार नेपाल सहित 14 जनालाई कारवाही गरेको पत्र सभामुख अग्निप्रसाद सापकोटाको हातमा। दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध ओलीपक्षी युवा संघको विरोध प्रदर्शन। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता नलिए सरकार विरुद्ध कडा रूपमा आन्दोलनमा जान्छौँ अग्नि खरेल। अन्ततः एमाले फुटेको घोषणा। माधव कुमार नेपाल समूह नयाँ पार्टीको नाम र चुनाव चिन्ह सहित तयार। सत्तारूढ दल काङ्ग्रेसकै नेताहरूद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेशको चर्को विरोध। हामीले नयाँ पार्टी खोले पनि अहिले गल्ती स्वीकार गरेर आए एकता हुन्छ माधव कुमार नेपाल। एकाएक केपी शर्मा ओलीले गरे माधव पक्षलाई कारबाही, देउवा भए बहुमतमा, यसरी अगाडि बढ्छ सांसदलाई पदमुक्त गर्ने प्रक्रिया। एकाएक डा बाबुराम भट्टराईले गरे सरकारको आलोचना, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास। र अन्तत माधव कुमार नेपाल पछि 6 मन्त्रालय सहित सरकारमा सहभागी, देउवाले दिए नेपाललाई यति ठूलो जिम्मेवारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष डा बाबुराम भट्टराईले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारबाट हटे पनि उनको प्रवृत्ति कायम रहनु लोकतन्त्रको निम्ति चिन्ताको विषय भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डा भट्टराईले संसद अधिवेशन अन्त्य गरे लगतै अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री देउवाको यो कदमलाई डा भट्टराईले ओली प्रवृत्तिसँग तुलना गरेका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल ट्विटर मार्फत डा भट्टराईले भने, जसले गरे पनि संसद अधिवेशन अन्त्य गरे लगत्तै अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो अनि सांसद पद जोगाउने गरी दल विभाजन गर्ने अध्यादेश ल्याउनु प्रतिनिधिमूलक लोकतन्त्रकै हत्या हो। गलतलाई गलत भन्दा गठबन्धनको विरोध नठानियोस्। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका छन्। अध्यादेशका विषयमा राष्ट्रपति भण्डारीले विज्ञहरूसँग परामर्श गरिरहेको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। अध्यादेश जारी भए विभाजनको सङ्घारमा रहेको नेकपा एमाले र जसपा विभाजित स्वतः हुनेछ, साथै अन्य पार्टीलाई पनि धक्का पुग्ने भएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ताको तयारी गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले मंगलबार साँझ वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाहीको सिफारिस गरेपछि एमाले एकता सङ्कटमा परेको छ। नेता नेपालले एक दुई दिनभित्रै नयाँ पार्टी दर्ताको तयारी थालेका हुन्। नयाँ दल दर्ताका लागि विधान, राजनीतिक प्रतिवेदन तथा नाम समेत तय भइसकेको स्रोतले जनाएको छ। केपी ओलीमा सुधार आउने सङ्केत देखिएन, नयाँ दल दर्ताको तयारी छ। नेता कार्यकर्तालाई बेवारिसी अवस्थामा राख्न सकिँदैन। नेपाल पक्षका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भने विधान, राजनीतिक प्रतिवेदन सबै तयारी अवस्थामा रहेको छ। ओलीले पार्टीमा एकताको ढोका बन्द गरेपछि नयाँ दल दर्ता गर्नुको विकल्प नभएको नेपाल पक्षका नेताहरूले बताएका छन्। पार्टी विभाजन रोक्न मंगलबार साँझ 30 जना केन्द्रीय सदस्यले आन्तरिक छलफल गरे। नेता नेपाल पनि ओली एकताका लागि तयार भई दल विभाजन गर्ने पक्षमा छैनन्, तर ओलीले पेलेर जाने संकेत गरेपछि उनी नयाँ दल दर्ताको तयारीमा लागेका हुन्। ओलीले अन्याय गर्दैनन्, सबै साथीलाई न्यायपूर्ण भावनाले हेर्छन् भने पार्टी विभाजन हुँदैन, तर त्यसको ग्यारेन्टी उनले दिन सक्दैनन्, नेपाललाई उद्धृत गर्दै स्रोतले भनेको छ। नेपाल पक्षका केन्द्रीय सदस्यहरू टङ्क कार्की, अरुण नेपाल, सुरेन्द्र मानन्धर, ठाकुर गैरे, रबिन कोइराला, भानुभक्त जोशी, ममता गिरी, जीवन घिमिरे, निरज आचार्य, माधव अर्याल, दीपक प्रकाश भट्ट, यज्ञराज सुनार, पवित्रा निरौला खरेल, राजबहादुर बुढा, जयसिंह राई, चन्द्रबहादुर साई, नारायण खतिवडा लगायत नेताहरूले पार्टीलाई विभाजन हुनबाट रोक्न पहल गरिरहेका छन्। पार्टी विभाजन गर्नुहुन्न भन्ने हाम्रो मत रहेको छ, तर यो खतरा झन बढ्दै गएको छ। छलफलमा सहभागी केन्द्रीय सुनारले यस्तो बताएका छन्। उनीहरू राति अबेरसम्म छलफलमा जुटेका थिए। त्यस्तै भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, अमृत बोहरा, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, भीम आचार्य, हरि राई, प्रतापलाल श्रेष्ठ, गरिमा शाह, सोमप्रसाद पाण्डे, झपट रावल पनि पार्टी विभाजन गर्नुहुन्न भन्नेमा उभिएका छन्। उनीहरू पार्टी विभाजन भए ओलीतिर बस्ने कि नेपालतिर लाग्ने भन्ने दोधारमा परेका छन्। सरकारले राजनीतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश सिफारिस गरेको भन्दै विष्ट, भट्टराई र भट्टले विरोध गरेका छन्। दर्शकवृन्द, त्यसैगरी ओलीपछि युवा संघले सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध खतरनाक प्रदर्शन गरेको छ। मंगलबार साँझ काठमाडौँको बानेश्वर चोकमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधर संगठन राष्ट्रिय युवा संघ नेपालले सरकारले ल्याएको पार्टी विभाजन सम्बन्धी विधेयकको विरोध प्रदर्शन गरेको हो। युवा संघ नेपालले नेकपा एमाले जिन्दाबाद, मापसे सरकार मुर्दाबाद, दल विभाजन सम्बन्धी विधेयक खारेज गर, विदेशी दलाल शेरबहादुर देउवा मुर्दाबाद जस्ता नारा लगाएर विरोध प्रदर्शन गरेका हुन्। युवा संघले प्रदर्शनको क्रममा प्रहरीमाथि ढुङ्गामुढा समेत गरेको थियो। सरकारले मंगलबार बसेको मन्त्रिपरिषद बैठकबाट केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याए दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याएको थियो। त्यसै विषयलाई लिएर ओली पक्षका युवा कार्यकर्ताहरूले विरोध गरेका हुन्। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारले एमाले फुटाउन गरेको कार्य निकै महँगो पर्ने बताएका छन्। मंगलबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, टालाटुली बटुली जस्तो गठबन्धनको सरकारमा रहेर देउवाले एमाले फुटाउने कार्य गरिरहेका छन्। सरकारसँग केही अपेक्षा गर्न त सकिँदैन। अहिले काङ्ग्रेसको नेतृत्वमा एमाले फुटाउने कार्य भइरहेको छ, यो कुरा थाहा छैन काङ्ग्रेसलाई। काङ्ग्रेसलाई यो कदम निकै महँगो पर्नेछ। देउवा सरकारले लोकतन्त्र र संविधानभन्दा बाहिर गएर निर्णय गरेको उनको भनाइ छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले पार्टीको केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको छ। संसद अधिवेशन चालु नरहेको अवस्थामा सरकारले अध्यादेश ल्याउन पाउने संवैधानिक व्यवस्था छ। सरकारले सङ्घीय संसदमा दुवै सदनको चालु अधिवेशन सोमबार मात्र अन्त्य गरेको थियो। त्यस्तै नेकपा एमालेको संस्थापन पक्षले माधव नेपाल सहित 14 जना सांसदलाई कारबाही गरेको पत्र संसद सचिवालयमा पठाएको छ। संसद सचिवालयका अनुसार मंगलबार बेलुका माधव नेपाल पक्षलाई कारबाही गरेको कारबाही संसद सचिवालयमा दर्ता भएको थियो। कारबाहीमा पर्नेहरू माधव कुमार नेपाल सहित मुकुन्द नेउपाने, जीवनराज श्रेष्ठ, विरोध खतिवडा, रामकुमारी झाँक्री, कल्याणी खड्का, कलिला खातुन, लक्ष्मीकुमारी चौधरी, निरादेवी जैरू, पुष्पकुमारी कर्ण, सरला यादव, कृष्णलाल महर्जन, भवानी खापङ र मेटमणि चौधरी रहेका छन्। पत्रमा हिपको विषयलाई उठाउँदै कारबाहीको जानकारी गराइएको छ। पत्रमा भनिएको छ, यस दलको तर्फबाट प्रतिनिधि सभाका माननीय सदस्यहरूले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 28(1) क बमोजिम कार्य नगरिकन दलको निर्देशन हिप उल्लङ्घन गरेकाले यस दलको केन्द्रीय कमिटिको निर्णय अनुसार ऐनको दफा 32(2) बमोजिम उक्त निर्णयको प्रतिलिपि समेत साथै राखी यो सूचना गरिएको छ। दफा 35 बमोजिम तत्काल सदनलाई कारबाही गराई दफा 36 बमोजिम स्थान रिक्तताको सूचना निर्वाचन आयोगमा शीघ्र दिन अनुरोध छ। एमाले कारबाहीका लागि पठाएको पत्रको निर्णय सभामुखले गर्ने संसद सचिवालयका प्रवक्ता डा रोजनाथ पाण्डेले बताएका छन्। उनले 15 दिनभित्र यस सम्बन्धमा जानकारी दिइसक्नुपर्छ। सभामुखज्यूले अबको 15 दिनसम्मको अवधिमा निर्णय दिने भन्ने छ। त्यो पत्र अहिले सभामुखज्यूकोमा विचाराधीन रहेको छ, उनले भनेका छन्। राजनीतिक दल सम्बन्धी ऐनले सांसद पद रिक्तताका सम्बन्धमा व्यवस्था गरेको छ। ऐनअनुसार सांसद पद दुई अवस्थामा रहँदैन। सांसदले दल त्याग गरे वा निजलाई दलबाट निष्कासन गरेमा। दर्शकबिन, अब लागौँ सूचनामूलक खबरतर्फ। आगामी 2 महिनाभित्र मोबाइल प्रयोगकर्ताहरूले अनिवार्य रूपमा आफ्नो मोबाइलको IMEI दर्ता गर्नुपर्ने भएको छ। अवैध मोबाइल नियन्त्रणका लागि सरकारले कार्यान्वयनमा ल्याउने तयारी गरेको mobile device management system MDMS यसको प्रयोगलाई व्यवस्थित गर्न मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाको संयोजकत्वमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरण, भन्सार विभाग र मोबाइल आयातकर्ता सङ्घका प्रतिनिधि समेत रहेका उक्त बैठकले 2 महिनाभित्र मोबाइल दर्ता गराउन प्रयोगकर्ताहरूलाई एसएमएस पठाउने निर्णय समेत गरेको छ। तोकेको समयभित्र मोबाइल दर्ता नभए त्यस्तो मोबाइलमा सिम कार्ड प्रयोग गर्न नमिल्ने बनाइने भएको छ। बैठकले आयातित मोबाइलको तथ्याङ्क राख्नका लागि भदौ 15 गतेभित्र एमडीएसएसको सर्भर राख्ने निर्णय पनि गरेको छ। त्यस्तै मोबाइल सेवाको आयात अनुमतिका लागि प्राधिकरणलाई एक महिनाभित्र भन्सार विभागको नेपाल नेसनल सिङ्गल विन्डोमा आबद्ध गराउने निर्णय पनि बैठकले गरेको छ। अवैध रूपमा भित्रिने मोबाइलका कारण राजस्व चुहावटबाट भएको र सुरक्षा चुनौती बढेको भन्दै प्राधिकरण अन्तर्गत एमडीएमएस सञ्चालनमा ल्याउने तयारी गरिएको थियो। सोही अनुसार सरकारले चालु आर्थिक वर्ष 2078 र 79 को बजेट मार्फत नै साउनभित्र अनिवार्य रूपमा मोबाइल दर्ता गराउनु पर्ने व्यवस्था भएको छ।